ल फ्यामिलीहरू, अब चाहिँ हामी छुट्टी भएर घर जान लागेको अवस्था। हाम्रो मगर भाइ, हाम्रो सुन्दर दाई अनि हाम्रो भाइ छ, अनि मभन्दा पछाडि पनि अर्को भाइ छ। ल welcome छ है गाइजहरू। अब नाइट भ्लग सुरु भइसक्यो। अब सुमन भ्लग रोकिँदैन। वा मगर भाइले के हो आमामा, के हो पुलिसकै सेन्स उराएको छ त साइरन यार, कसम। ल फ्यामिलीहरू, अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अब हामी चाहिँ रफ्तार पारामा लागिसकेको अवस्था। हाम्रो मगर भाइ छ अगाडि अगाडि। भाइ बिस्तारै अलि बी केयरफुल सेफ राइड भन्ने भन्ने आफै खाल्टामा पऱ्यो भने तनाव हुन्छ होइन। ल अब जे भयो भने मैले भन्नुपर्ने कर्तव्य मैले भन्नुपर्ने हुन्छ होइन। जो होस् अब हामीले आमा लु जिस्किँदै हिँड्यो त यार। ल के हो केटाहरू यस्तो नगर न यार। ल मगर भाइ कडा। ल केटा रोकिसकेको अवस्था, किन रोक्यो, के भयो फेरि केटाहरूलाई?
के म आज केटाहरू बोडीबाट जानु लाग्छ। कहाँबाट जानु? बोडीबाट
दुईजना उताबाट जानु ल, हामी दुईजना उताबाट जाने रे। ल हामी जाउँ त उसो। ल ल हिँड अगाडि मगर भाइ। ल
कराउँदैछ।
ल फ्यामिलीहरू, अब हामी यो थापाथलीको पुलबाट हामी अन्डरग्राउन्ड मुनि मुनि ट्याक्क जाँदैछौँ गाइजहरू। मान्छे सब चक पर्ला नि। ल हाम्रो अगाडि चाहिँ मगर भाइ छ है। के हो अब चाहिँ हामीले हुन त लेफ्ट साइडबाट ओभरटेक गर्नु हुन्थेन, अब यो हाम्रो मगर भाइ फेरि कडा हो कि लेफ्ट साइडबाट त। ए उता पुत्त पुत्त हानिदिइहाल्छ। ल गाइजहरू, अब के कस्तो भइरहेछ है, ट्याक्क हामी चाहिँ निस्किसकेको अवस्था। अब नत्र फेरि यहाँ अलिकति स्पिडमा गएन भने जामसाम पर्ने सम्भावना अलिकति बढी देख्छौँ हामीले चाहिँ है, किनकि जाम परिहाल्छ कि ल्याम्मै खाल्टोमा, नजिक नजिकबाट आएको खाल्टोमा ल्याम्मै परिहाल्छ भने यार। ल फ्यामिलीहरू, अब त्यही हो, भिडियो चाहिँ स्किप नगरिकन हेर्ने है, स्किप नगरिकन फेरि म त घरमै आएर फेरि मोबाइल थुत्छु नि फेरि, चुपो लाएर त्यहाँ सुतिरह होला होइन, चुपो लाएर त्यहाँ नकाटिकन भिडियो हेर्ने है गाइजहरू। अब रात पऱ्यो, अब सुतिराख्नु भयो होला, नकाटिकन हेर्नु है गाइजहरू। ल ठिक छ, हाम्रो चाहिँ हेडलाइटै नबलिरहेको रहेछ भने आमामा बाल्नुपर्ने हुन्छ मैले चाहिँ है। ल फ्यामिलीहरू, अब हाम्रो अब भ्लग अब छिट्टै आउनेछ गाइजहरू होइन। अब हाम्रो कडाइ कडा खतरा खतरा भ्लगहरू आउने तयारीमा छ। अब हाम्रो केही दिन मात्र बाँकी छ। आमामा ल यतिको चाहिँ हुनुपर्छ। मेरो बाइक कुद त कुद कुद कुद, भेट्टा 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 ओइ भेट्टा भेट्टाउँदै भेट्टाएन गाइजहरू यार। मेरो बाइक कुद्दैन, मगर भाइको बाइक फेरि खतरा कुद्छ के। आमामा मेरो मगर भाइ अगाडि कान्छ, पार्टी अब हुन्छ कान्छ हुन्छ, नचल्न नजिस्किकन हिँड्ला आइज अगाडि हिँड, जिस्किनु हुँदैन कि यस्तो राइड गरे बेलामा कान्छ। ल कान्छ फेरि सम्झिहाल्छ।
आज बिदाको दिन हो नि त अनि।
ए आज बिदा भएर हो, त्यही भएर त अनि आज खुल्ला छ यार। आमामा यता हेर्नु त खतरा के हो यो गार्डन रहेछ गाइजहरू, गार्डन बबाल छ गाइजहरू है। ल अब चाहिँ हामी एउटा लेफ्ट साइड जानुपर्ने हुन्छ, ट्याक्क लाएर ट्राफिक दिदीले ट्याक्क जान दिइसकेको अवस्था है। आज चाहिँ अब एकदम बिदा भएर चाहिँ एकदम खुल्ला छ बाटो, एकदम आनन्दको। आमा कताबाट आयो यार बाइकहरू त। ल यो हाम्रो ट्राफिक सरले त यति त गर्नु परिहाल्यो नि। ल ठिक छ ठिक छ, thank you thank you thank you thank you thank you very much, thank you so much. ए यताबाट छिराइदिन्छु। ल गाइजहरू, त्यही हो हाम्रो मगर भाइ खोइ पछाडि पऱ्यो क्या अगाडि।
अगाडिको
आमा मगर भाइ त खतरा हो क्या यार। ल गाइजहरू, यता चाहिँ अलिकति हल्का हल्का जाम परेको अवस्था है। यहाँ चाहिँ हाम्रो पठाउले यो खानेकुरा बोक्छ होइन भाइ, यो पठाउले भाइ यो पठाउले खानेकुरा बोक्छ होइन यो ब्यागमा।
भोक लागिरह यार।
दाइ दाइ खानेकुरा दिनु दाइ, दाइ खानेकुरा खानु मिल्दैन हामीले, पैसै छैन फेरि अहिले माग्यो भने फ्रीमा दिए त खानुहुन्थ्यो, अब पैसै छैन। आमा यत्तिको भटटटटटटटट पारेरमा कसम यार, बुलेट प्रकार हिँड्न पनि मजै आउँछ गाइजहरू, के गर्नु अब। आमा आइरहेको छ कि साउन्ड चाहिँ गाइजहरू है। पट मैले पनि जावा चलाउँदाखेरि अब यत्तिको भ्लग हान्न पाएन गाइजहरू है, न त मजै आउँथ्यो नि भट्ट पड्काउनुलाई। अब हाम्रो मगर भाइ चाहिँ अगाडि नै पुगिसकेको अवस्था, अब मैले पनि ओभरटेक गरिदिन्छु। फेरि गाडीहरूले यस्तो पेलेर आउँछ कि अब कहिलेकाहीँ हुन्छ नि, अब हामीले यसो ओभरटेक गरेर त होइन अलिकति स्लो गरेर साइड च्याप्दियो भने त अब मजै आउँछ नि। तर के गर्नु, उनीहरूलाई फेरि हतार हुन्छ, पड्काइदिइहाल्छ।
ए पछाडि रहेछ त, म त अगाडि होला भनेर।
मगर भाइ पछाडि नै थियो के, पछाडि थियो। ल हो यत्तिको चाहिँ हुनु पऱ्यो क्या बिस्तारै। कस्तो झमझम ब्रेक हानेको यार। हाम्रो बाइक अलिकति पिकअप अलिक कम भएर मात्रै हो, नत्र त फेरि हामी पनि कम त छैन नि। आमामा निशानले फेरि यहाँ पेलेर आउँछ कि, निशानलाई जान दियो भने फेरि यहाँ डेन्जर, फेरि यहाँ जाम खाइन्छ गाइजहरू है। अब हाम्रो मगर भाइ कहाँ पुग्यो, अब सर जानुपर्ने हुन्छ हामी चाहिँ गाइजहरू है। ल भिडियो क्वालिटी के कस्तो आइरहेछ अब माइन्ड नगरिकन हेर्नु होला, स्किप नगरिकन अलि माया गरिदिनु होला, अलि साथ सपोर्ट दिनु होला। खतरा खतरा भ्लगहरू अब आउँदैछ। मगर भाइ उतैबाट गयो होला, हामी यतैबाट जाने क्या हो। जाम पर्ला फेरि उता त है, उता जाम पर्ला जस्तो छ फेरि।
पुरै जाम जस्तो छ ऊ त्यो होइन
जाम पर्दैन, के गर्ने, उतैबाट जाने भयो भने जाउँ, जाम छ, यतैबाट जाउँ है त उसो भए। ल ल गाइजहरू अब चाहिँ हामी यतैबाट चलिदिएको अवस्था है। यत्रो जाम छ अनि को जान्छ त्यो बाटो यार।
जाम
अब हामी यताबाट सिधै अब हामी च्यासलको पुल निस्किन पर्ने हुन्छ गाइजहरू। ल त्यही हो, तपाईँहरू अहिलेसम्म हेरेर बस्नुभएको छ भने अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक पनि 10K like पुर्याइदिनु पर्ने हुन्छ तपाईँहरूले है। आमामा म फेरि कडा कडा देखाउँछु नि। ल यहाँबाट फेरि के आयो, ओहो यार यता पनि जाम पर्ला जस्तो छ फेरि भाइ। आमा यता खासै पर्दैन पर्नु त।
होला हो। बाइक गाडीले हो क्या जाम गरेको बिस्तारै केटी मान्छे जस्तो लागिरहेको मलाई चलाउनु।
ओ अँ केटी मान्छेले चला होला पक्कै पनि होइन, त्यही भएर चाहिँ अनि जाम पऱ्यो। ल ठिक छ, जे होस् अब यता चाहिँ अब
केटी मान्छे भड्केला फेरि।
होइन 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 त्यस्तो भन्नु खोजेँ होइन, अलि मिलाएर बुझ्नु ल। होइन अब केटी मान्छेहरूले अलि स्लो राइड नै हान्छ, सेफ राइड नै हान्छ भन्न खोजेको मैले चाहिँ है, त्यस्तो भन्न खोजेको चाहिँ होइन।
चलाउँछ।
एकदम सेफ राइड हान्छ नि त, त्यो भन्न खोजेको हो। तपाईँहरूले मिलाएर बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ मेरो भ्युवर्सहरू है। ट्याक्क यहाँ ट्याक्सी छ अगाडि चाहिँ है, यता पनि हल्का जामै पऱ्यो। खोइ त दिदी अलि छिटो कुदाउन न दिदी, कुदाइरहेको छु त भन्ला नि फेरि होइन। ल ठिक छ, ओभरटेक हान्नु भनेको के हो। ल फेरि स्लो भइसक्यो यहाँ। हाम्रो बाले चलाउनु भएको रहेछ नि त, बाले बिस्तार चलाउनु हुन्छ नि त। कस्तो गरेको त्यो बाइकमा सला, कस्तो तरिकाले आएको त्यो बाइकमा, अलि साइडबाट जानु नि है। अब के गर्नु, कहिलेकाहीँ यस्तो हुन्छ। अब के गर्नु, ओभरटेक हानिसक्यो, अब उताबाट पेलिदिन्छ झन् मासला। पालोको पैसा फेरि मैले तिर्नु पऱ्यो भने फेरि डेन्जर तिर्दिन्छु नि म त फेरि मासला। ठिक छ गाइजहरू, अब यस्तै हो अब है, कहिलेकाहीँ हुन्छ, अब सबै बुझ्ने हुँदैन, अब अबुझ पनि हुन्छ के। नेपाली जनताले चाह्यो भने होइन एकैचोटि माथि पुर्याउन पनि सक्छ भने होइन, एकैचोटि तल डाउन गर्न पनि सक्छ के गाइजहरू है। ल म चाहिँ मेरो अडियन्सहरूलाई चाहिँ एकदम माया गर्छु क्या, म त्यस्तो केही भन्दिनँ है। मेरो भ्युवर्सहरू भनेको मेरो लागि ज्यानभन्दा प्यारो छ क्या। आमामा यो के हो, छिर्दिने हो क्या, पैसा लाग्छ होला फेरि। पारिबाट जाने कि यबाट जाने?
जाम छैन।
होइन यतैबाट जाउँ होला आज त यार। फेरि पारिबाट गएर फेरि वान वे छिर्नुभन्दा त बरु योबाट गएर हुन्छ नि सिधै पारी पारी जाने कि, त्यहाँबाट पेल्न सकिन्छ नि त बरु। ल फाइनली हामी चाहिँ अहिले च्यासलको पुलबाट हामी पारिपट्टि जाने भनेको थियो, तर हामी यही वारिपट्टिको बाटो नै जाँदैछौँ गाइजहरू होइन। अनि यो हाम्रो यो खोला चाहिँ अलिकति यो दुर्गन्धित भइसकेको अवस्था होइन, यो चाहिँ अलिक सफा गर्नु पर्यो सरकार, भएन अलिकति सरसफाइमा ध्यान दिनु पर्यो सरकार यार, भएन नि यार, यस्तो गरेर हुन्छ त। अलिकति यार पुरै गनाइरहेछ अनि मास्क नलाई त हिँड्नै नसक्ने अवस्था भइसक्यो गाइजहरू होइन। तपाईँहरूले पनि यसो सरकारसम्म पुर्याइदिनु पर्ने हुन्छ, सेयर हानेर ट्याक्क। के गर्नु अब यो नाइटमा हिँड्नुपर्छ राति राति, आमामा राम्रो राम्रो केटी यार। ल अनि त्यही हो, राति राति हिँड्नुपर्छ होइन। अब यसरी दुर्गन्धित अब तरिकाले त हामी हिँड्दाखेरि हामी बिरामी हुनसक्छ, त्यो भएर चाहिँ हामी बिरामी हुनुभन्दा अगाडि नै हामी के गर्नु पर्यो, सतर्क हुनु पर्यो नि त गाइजहरू है। ल ठिक छ, सबैजनाले आफ्नो फ्यामिलीलाई ख्याल गर्नु होला है। अब आफ्नो पनि ख्याल गर्नु, फ्यामिलीको पनि ख्याल गर्नु। अनि यता हेर्नु त कस्तो राम्रो छ आमा, तपाईँहरूको लागि भनेर मैले राति राति भने पनि हुन्छ नि भिडियो बनाइरहेको छु होइन तपाईँहरूको लागि। अब आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेको छ आमामा यार, मेरो त छैन लामो, के गर्नु यार, गाह्रो छ है। राति राति तपाईँहरूको लागि भने मैले भिडियो बनाइरहेको छु है। अब तपाईँहरूले चाहिँ सपोर्ट हानिदिनु पर्ने हुन्छ गाइजहरू। यो पुलको नाम के हो? बालकुमारी पुल हो यो। यो सातो बाटो जाने ऊ यता भइहाल्यो, राइट गयो भने यतातिर गयो भने बालकुमारी पुग्छ, ए के अरे बालकुमारी त हो नि, माथि गयो भने कोटेश्वर निस्किने भयो, यता गयो भने सातो बाटो निस्किन्छ पुलबाट चाहिँ है। अब हामी चाहिँ यो पुलबाट मुनि मुनि अन्डरग्राउन्डबाट हामी चाहिँ लेफ्ट साइड जानुपर्ने हुन्छ गाइजहरू। अलिकति यताको बाटो चाहिँ अलिकति अफरोड छ फेरि है, यहाँ चाहिँ हिलो पनि छ, बिस्तारै जानुपर्ने हुन्छ है। खाल्टो रहेछ खाल्टो, आमा। अब यस्तो बाटो छ गाइजहरू, यी पानी पानी छ होइन, चम्ल्याङ चम्ल्याङ चम्ल्याङ। ल यत्तिकै हिलो छ है गाइजहरू। अब यहाँ चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ। अब डट भए त झनै मजा हुन्थ्यो, अब छैन आफ्नो, के गर्नु अब है। अब दिदी फेरि बिस्तारै हिँड्नु भइसक्यो। आमामा कस्तो उफ्रेको, आमा मजा आयो मजा आयो। ल अब फेरि ल के हो, चिप्लिन्छ त हाम्रो टायर त, के हो यस्तो नगरौँ न यार बाइक यार, सकुशल घर पुर्याउनु परेन भने। ल ठिक छ, निशानहरू यार रफ्तार पारामा आइसकेको छ। अनि यहाँ चाहिँ एकदम ठाडो उकालो छ कि गाइजहरू है। यहाँ चाहिँ अब मैले गियर डाउन गरेर सरर लानुपर्ने हुन्छ, उताबाट फेरि गाडी आए जस्तो छ यार, उक्लिनु त उक्लिन्छ गाइजहरू। अब यहाँ चाहिँ यस्तो पारामा आमामा उकालिदियो उकालिदियो मैले, ठोकिन त ठोकेन नि भाइ तिमी, के गर्नु बाटै त्यस्तै छ। आमामा यहाँ त यस्तो डेन्जर रहेछ, अलि यताबाट छेउबाट झार्नुपर्ने हुन्छ, बिस्तारै मिलाएर झारिहाल्छु नि म। आमामा ल गाइजहरू हेर्नु त, गाडीहरू त्यस्तै निशान चलिरह होइन, निशान गाडी चलेछ अनि यस्तो धुलो त डेन्जर उडिसक्यो हौ गाइजहरू यार। आमामा यो पिच हुनु पऱ्यो अलिकति, यो थोरै बाँकी छ पिच हुनुलाई होइन, पिच गरिहाल्नु पऱ्यो सरकार, यो भएन यार, अलिक गर्नु पऱ्यो, राम्रो छ गर्नु पऱ्यो। आमामा तरुनी तरुनी देख्छ आज के ऊ यता फेरि डेटिङ बसिरहेको छ फेरि, मा कसम यार। आमामा ओए मम्मीलाई भनिदिन्छु पाक, ए डेटिङ बस्ने होइन नि
त्यो अगाडिको लाइटले त पुरै लाइटै खाइदियो त।
यो अगाडि फेरि। आमा यार यो लाइटले त हाम्रो बाइकको लाइट त केही देखेन। ऊ यता गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड ओइ मम्मीलाई भनिदिन्छु पाक पाक, मम्मीलाई भनिदिन्छु यसरी हिँड्छ राति राति। ल यसो अब हुन्छ नि गाइजहरू, त्यो मामा हो क्या होइन रहेछ। ल फाइनली गाइजहरू अब चाहिँ हुन्छ नि हामी चाहिँ अब आइपुगिसकेको अवस्था है। अब धेरै टाइम लाग्दैन हामीलाई, अब हामी 5 मिनट जतिमा पुग्छौँ गाइजहरू। आज चाहिँ हुन्छ नि म भिडियो हुन्छ नि सुरुदेखि हुन्छ नि अन्तिमसम्म म भिडियो हालिदिन्छु, कति मिनटको हुन्छ होइन त्यति मिनटको भिडियो म हालिदिन्छु। तपाईँहरूले हुन्छ नि स्किप नगरिकन हेरिदिनु होला, रमाइलो गर्नु होला, माया गरिदिनु होला मलाई। अब यत्रो राति राति हुन्छ नि ट्याक्क भिडियो बनाइरहेको छु होइन, तपाईँहरूले माया नगरेर हुन्छ भने माया तपाईँहरूको मायामा त म त फेरि फिदै भइसक्यो नि, माया त चाहिन्छ है, मलाई त चाहिन्छ, माया नभई त हुँदैन। यहाँ
बाइक आयो कस्तो आएको ओइ।
बिस्तारै हेरिरहेको छु मैले, टेन्सन नल्याउनु। आमा कस्तो खतरा लाइट यार, आमा। ल बिस्तारै बिस्तारै अब हामी पेल्न पर्ने हुन्छ। आमा एकछिन है दिदीबहिनीहरू, ट्याक्क लाएर अब यता चाहिँ जाम पर्छ नि त, फेरि उताबाट गयो भने वान वे यहाँ पर्छ, त्यो भएर चाहिँ हामी यो बाटो गएर यो बाटो चाहिँ खाली हुन्छ। आमा धुलो खाइन्छ कि फेरि यो बाटो आएपछि आमा राम्री केटी यार। अब के भन्नु, अगाडि बोल्न पाइँदैन, मारिहाल्छ।
अब यसो अलिकति होइन भनिदिएको, अब जिस्किएको त्यस्तो माइन्ड गर्नु पर्दैन है। ल गाइजहरू यो बाटो पनि आमामा एक्लै हिँडिरहेको छ यार, कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्छ, कोही गर्लफ्रेन्ड मात्रै हिँड्छ, बोयफ्रेन्ड कहाँ हो? अन्त म पनि सिङ्गल छु है, प्यारी समझ गई। ल ठिक छ गाइजहरू, अब यहाँबाट चाहिँ अब सरर जानुपर्ने हुन्छ हामी। अनि ट्याक्क लाएर आइपुगिसकेको अवस्था, योबाट चाहिँ हामी लेफ्ट साइड जानुपर्ने हुन्छ गाइजहरू। यस्तो पारामा ओइ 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 सुमन भ्लग्सलाई चिन्छ, चिन्नुपर्छ है, चिन्छ।
बनाएछ है, के बनाएछ के,
ल
बाटो बनाएछ के।
ल गाइजहरू अब हामी चाहिँ आइपुगिसकेको अवस्था है सर। अनि यो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ थकाली खाना घर। हामी चाहिँ फाइनली आइपुगिसकेको अवस्था है गाइजहरू। आजको भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै अब हामी चाहिँ अन्तिममा आइपुगिसकेको अवस्था। अनि यहाँ चाहिँ के छ भने एउटा यहाँ चाहिँ पुल मर्मत हुँदैछ होइन, यहाँ चाहिँ अलिकति मर्मत हुँदैछ। माथिबाट आउँदाखेरि अलिकति जाम पर्छ भने चाहिँ हामी यताबाट आएको। अनि यहाँ अगाडि चाहिँ के छ धराने सेकुवा घर छ है, ट्याक्क यहाँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिएसन ड्राइभिङ। अब चाहिँ हामी यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ। ढोका खोलौँ भाइ। ल गाइजहरू है, अब कस्तो भयो भिडियो अब माइन्ड नगरिकन हेरिदिनु होला। अब हामी चाहिँ क्रिएसनभित्र छिरिसकेको अवस्था। आजको भिडियो यतै इन्ड गरिदिन्छु। हस् त, जय नेपाल, बाई बाई।